हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज पनि साथीहरू मौसम चिसो चिसो छ, जाडो जाडो छ है, घाम पनि लगाइरहेछ, तैपनि यहाँको मौसम अब कस्तो कस्तो अनौठो तरिकाको मौसम छ साथीहरू। त्यही भएर यतातिर आइसकेको छु। आएपछि त एउटा भिडियो त बनाउनै पर्यो भनेर चाहिँ आज एउटा भिडियो बनाउने कोसिस गर्दैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेल र टाइटलमा हेरेर पनि हल्का फुल्का कुराहरू त थाहा पाइसक्नुभयो होला साथीहरू। त्यही छ, आज चट्ट लाएर म पनि बिरामी छु, त्यही भएर चाहिँ आज तपाईहरुले नेपालदेखि रोमानिया आउँदा चाहिँ मेडिसिनहरू ल्याउन मिल्छ कि मिल्दैन, ल्याउन दिन्छ कि दिदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। त्यही भएर चाहिँ आज ठ्याक्क यो भिडियो बनाउनु पर्यो। आफू पनि बिरामी छु, त्यही भएर आज यो भिडियो बनाउनु पर्छ जस्तो लाग्यो मैले हैन। त्यही भएर आज यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले नेपालदेखि रोमानिया आउँदा चाहिँ मेडिसिनहरू ल्याउन मिल्दो रहेछ कि नमिल्दो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले सबै कुरा थाहा हुनेछ। एकदम इम्पोर्टेन्ट भिडियो छ साथीहरू। यो भिडियो चाहिँ पक्कै पनि तपाईँहरूले हेर्नै पर्ने खालको भिडियो छ, किनकि मैले बारम्बार भनिरहेको छु है, यहाँ आइसकेपछि मान्छेको ज्यान हो हैन। नर्मली सबैलाई रुगाखोकी हैन, जिउहरू दुख्ने, टाउकाहरू दुख्ने, ज्वरो आउने, नर्मली जसलाई पनि भइरहने बिरामी नै हो त्यो त हैन। मलाई पनि रुगा लागिरहेछ साथीहरू, किनकि यहाँको वेदर नै यस्तो छ कि आजभोलि हैन, मौसम नै यस्तो छ। एक दिन गर्मी, एक दिन जाडो, एक दिन गर्मी, एक दिन जाडो, अनि घाम पनि लगाइरहेछ, चिसो हावा पनि लगाइरहेछ। हो त्यस्तो त्यस्तो अवस्था भएपछि चाहिँ हैन, त्यस्तो मौसम भएपछि चाहिँ मान्छेहरू अहिले सबैजना बिरामी भइरहेछ क्या। म मात्रै होइन कि अरू अरू साथीहरू पनि रुगा खोकी लाग्ने हैन, बिरामी हुने त्यस्तो भइरहेछ। त्यही हो, आजभोलि अब मौसम अब चेन्ज हुने समय पनि हो हैन, वेदर चेन्ज भइरहेछ, त्यही भएर पनि अब सबैलाई बिरामी हुन्छ नि त मान्छेहरू, मलाई मात्रै होइन कि अरू अरू पनि बिरामी भइरहेछ। त्यही भएर आफू पनि बिरामी भएको बेलामा चाहिँ यो मेडिसिन ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ बनाउनु पर्छ जस्तो लागेर चाहिँ म बाहिर आएको छु। अब जे भए पनि जस्तो भए पनि आफू बिरामी भए पनि बिरामी नभए पनि हैन, तपाईँहरूलाई भिडियो बनाउन चाहिँ मैले जे जस्तो भए पनि दिनमा एउटा न एउटा भिडियो चाहिँ बनाइरहेको छु साथीहरू। आजको यो भिडियो पनि ठ्याक्कै आफू बिरामी भएको बेलामै बनायो भने चाहिँ तपाईँहरूले अब हेर्नुभयो भने चाहिँ तपाईँहरूले पनि केही कुराहरू थाहा हुन्छ, अनि औषधिहरू ल्याउन मिल्छ कि मिल्दैन, अनि औषधिहरू चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ यहाँ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्ने छु साथीहरू। त्यही छ, म मेरो बोली पनि अलि नाके नाके बोलिरहेछ होला है, रुगा लगाइरहेछ, जाडो जाडो चिसो चिसो भइरहेछ, तैपनि बिरामी भए पनि भिडियो बनाउन चाहिँ छोडेको छैन साथीहरू तपाईँहरूको लागि भनेर। त्यही हो, अब लामो कुरा नगरिकन अब भिडियो कुराकानीतर्फ लागौँ साथीहरू होइन। तपाईँहरूले मलाई बारम्बार सोधिरहेको कुरा यो छ कि नेपालबाट रोमानिया आउँदा चाहिँ एयरपोर्टबाट मेडिसिनहरू ल्याउन दिन्छ कि दिँदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। मेडिसिनहरू ल्याउन दिन्छ होइन, तपाईँहरूले अब ल्याउन दियो भन्दैमा चाहिँ अब धेरै अब ल्याउने कुरा चाहिँ हुँदैन। तपाईँहरूले के गर्नुपर्छ भने आफू नेपाल बस्दाखेरि अब आफूलाई चाहिँ कुन चाहिँ बिरामी धेरै हुन्छ त्यो त आफूले थाहा हुन्छ नि त। कुनैलाई अब मलाई जस्तो रुगा मात्रै धेरै लाग्ने, कुनैलाई टाउको धेरै दुख्ने, कुनैलाई ज्वरो आउने, कुनैलाई जिउहरू दुख्ने बिरामी हुन्छ नि, आफ्नो जिउको आफ्नो बिरामी हुन्छ होइन, आफूलाई थाहा हुन्छ नि त आफूलाई कुन बिरामी हुन्छ भनेर। अनि बिरामी भइसकेपछि कस्तो खालको औषधि खायो भने चाहिँ तपाईँलाई ठिक हुन्छ हो, त्यो औषधि चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ होइन। तपाईँले धेरै औषधि चाहिँ ल्याउनु पर्दैन होइन, किनकि 2 वर्ष कम्तीमा पनि 2 वर्ष जति पुग्ने औषधि चाहिँ तपाईँले ल्याउनु होला होइन। तपाईँहरू एकजनाले मात्रै होइन कि जति पनि तपाईँहरू आउँदै हुनुहुन्छ सबैजनाले ल्याउनु, किनकि अब एकजनाले लिएर आयो भने अब सँगै साथी काम गर्ने साथीहरू बिरामी भयो भने आफूले अब औषधि त दिनै पर्यो, साथी बिरामी भएपछि त हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले एकजनाले ल्याएको औषधि चाहिँ तपाईँको 2 वर्ष पुग्ने औषधि ल्याउनु भयो भने तपाईँको 2-3 महिना 4-5 महिनामै सकिन्छ कि तपाईँहरूको औषधि होइन। हो त्यही भएर तपाईँहरू जति पनि रोमानिया आउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ औषधि चाहिँ आनेभरि हाल्नु होला सबैजनाले होइन। मेन कुरो भनेको रुगा खोकी ज्वरो टाउको दुख्ने त्यस्तो औषधिहरू चाहिँ हाल्नु होला, किनकि यहाँ एकदम हामीलाई नर्मली रुगा खोकी लागिरहने होइन, चिसो भइरहने, जाडो भइरहने, चिसो लागिरहने, खोकी लागिरहने बिरामीहरू त जसलाई पनि भइरहन्छ यहाँ। त्यही भएर अब बिरामी भयो, म रुगा लायो, खोकी लायो, म चाहिँ काम गर्न सकेन भनेर बस्न मिल्दैन, यहाँ जसरी भए पनि काम गर्नै पर्यो होइन। हो, त्यही भएर चाहिँ तपाईँहरूले औषधि खाए खाए भयो भने काम गर्नुपर्छ क्या। म आफै त्यस्तो गर्नुपर्छ यहाँ होइन। म पनि अब यहाँ मेरो कम्पनी होइन, मेरो अब आफ्नो कम्पनी होइन, म पनि यहाँ काम गर्ने हो, तपाईँहरू पनि यहाँ काम गर्ने आउने हो। हो, त्यही भएर चाहिँ तपाईँहरू आउने बेलामा चाहिँ तपाईँहरूले औषधि ल्याउनु होला। औषधि खाए खाए भए पनि काम गर्नुपर्ने हुन्छ। त्यही छ साथीहरू, मेडिसिन चाहिँ आफ्नो जिउमा कुन बिरामी धेरै हुन्छ त्यो मेडिसिन चाहिँ तपाईँहरूले 1-2 वर्ष, 2.5 वर्ष जस्तो पुग्ने औषधि चाहिँ मेडिसिन चाहिँ ल्याउनु होला। तर ल्याउने बेलामा चाहिँ तपाईँहरूले ह्यान्ड ब्यागमा नहाल्नु होला होइन, लगेजमा हाल्नु होला, लगेजमा हाल्नु होला। अनि तपाईँले जुन फार्मेसीमा किन्नुभएको नेपालमा होइन, त्यही फार्मेसीको बिल सुद्धा अनि त्यो फार्मेसीको स्ट्याम्प हुन्छ उनीहरूको होइन, हो त्यो स्ट्याम्प सुद्धा त्यो बिलमा छाप हानेर मात्रै अनि तपाईँहरूले लगेजमा हाल्नु होला, किनकि ह्यान्डब्यागमा नहाल्नु होला। किनकि ह्यान्डब्यागमा लिएर आयो भने तपाईँहरूलाई नपठाउन पनि सक्छ, त्यही भएर लगेजमा हाल्नु होला है त। अनि औषधि किन्ने बेलामा तपाईँहरूले कम्तीमा पनि 1-2 वर्ष, 2.5 वर्ष, 3 वर्षको डेट भएको औषधिहरू किन्नु होला। फेरि तपाईँहरूले डेटै नभएको औषधि किन्नु होला र फेरि यहाँ आइसकेपछि 5-6 महिनामै डेट जाने औषधि ल्याउनु भयो भने फेरि त्यो डेट सकेपछि त्यो केही न कामको हुँदैन। मेरो पनि अहिले त्यस्तै भइरहेछ। मैले योभन्दा 2 वर्ष पहिला म नेपाल जाँदाखेरि मलाई चाहिँ प्रायः जस्तो यस्तो जाडो यस्तो मौसम हुँदाखेरि रुगाखोकी लगाइरहन्छ नि त। रुगाखोकी लगाइसकेपछि फेरि मलाई अलिकति गाह्रो नै हुन्छ होइन। त्यही भएर चाहिँ मैले साइनेक्स लिएर आएको थिएँ नेपालबाट। अनि यो मैले ल्याएको औषधि चाहिँ 2025 अक्टोबरसम्म मात्रै डेट रहेछ होइन। कम्तीमा पनि अब लगभग सिद्धिन लाग्यो। त्यही भएर मेरो त्यो साइनेक्सले चाहिँ अलिकति काम गरेन होइन। मैले चाहिँ हिजो फार्मेसीमा गएर तपाईँको यहीँको औषधि किनेर ल्याएँ। यहाँको औषधि किन्दाखेरि फेरि यस्तो महँगो होइन साथीहरू, कम्तीमा पनि मेरो 115 रुपियाँ सक्यो होइन। यहाँ अब सिँगान चुहिरहेको छ, नाकमा हाल्ने स्प्रे अनि खाने औषधि दुई थरीको खाने औषधि किन्दाखेरि तपाईँको लगभग 115 सक्यो। 115 सकिएको त तपाईँको कम्तीमा पनि 3500, हाम्रो नेपालको 3500 जति सक्यो, त्यति औषधि किनेको मैले होइन। हो त्यो छ साथीहरू, यहाँ एकदम महँगो छ औषधि। हाम्रो नेपालको तुलनामा त यहाँ त औषधिहरू त लास्टै महँगो छ। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु, मेडिसिन चाहिँ बोकेर आउनुपर्ने हुन्छ। किनकि फेरि म त अब यहाँ बजार छेउमै छ भनौँ, बजार छेउमा भन्दा नि म नि क्लिनिकमा जानलाई त आधी घन्टा जस्तो हिँड्नुपर्छ होइन। आधी घन्टा जति हिँडिसकेपछि मात्रै बल्ल मेरो नि अब फार्मेसी पुग्छ। अब तपाईँहरू पनि रोमानिया आइसकेपछि कुन ठाउँमा पर्छ, अब सिटीमै पऱ्यो भने फार्मेसी, अब सिटीमा त फार्मेसीहरू हुन्छ, त्यहाँ गएर पैसा भएपछि टपक्क औषधि किनेर खान मिल्यो। यदि तपाईँहरू अब सिटीभन्दा बाहिर, कुनैले त गाउँ गाउँ साइडमा राख्छ नि त, अब गाउँ साइडमा राख्दाखेरि त अब फार्मेसी हुँदैन, आफूसँग पैसा छ, बिरामी भयो, औषधि किनेर खानलाई फार्मेसी नभएपछि त गाह्रो हुन्छ। हो त्यही भएर तपाईँले नेपालदेखि टक्क औषधि आफ्नो आफ्नो लागि मेडिसिन ल्याएको भए त त्यही मेडिसिन खाएर बिरामी भयो भने त्यही मेडिसिन खाएर बस्न पाउने भयो। हो त्यही भएर एकदम इम्पोर्टेन्ट चाहिँ तपाईँहरूको मेडिसिन छ साथीहरू। यदि हामी गाउँतिर साइडमा पऱ्यो भने तपाईँको हामीसँग पैसा भयो भने किन्न सक्दैन क्या। अहिले म अब सहर पनि नभनौँ, गाउँ पनि नभनौँ, एकदम अलिकति मिडियम ठाउँमा बसिरहेको छु, तैपनि म पनि फार्मेसी जानलाई आधी घन्टा हिँडेर जानुपर्छ। तपाईँहरू पनि भोलि अब विकट ठाउँतिर होइन, गाउँ गाउँमा पर्ला, अब फार्मेसी नभएको ठाउँमा पर्ला, हो त्यो बेलामा बिमारी पऱ्यो भने त अब पैसा भए पनि मेडिसिन किन्न सक्ने अवस्था हुँदैन क्या। हो त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो शरीरमा जे जस्तो बिरामी हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले टक्क लगाएर मेडिसिन चाहिँ लिएर आयो भने चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। कम्तीमा पनि तपाईँहरूले 2 वर्ष जति खाने टिक्ने औषधि ल्याउनु भयो भने 2 वर्षमा त साथीहरू कुनै त अब छुट्टी गइहाल्छ नेपालमा होइन, फेरि छुट्टी जाने बेलामा फेरि मेडिसिन ल्याउने हो। त्यही भएर साथीहरू मेडिसिन ल्याउन चाहिँ एकदम इम्पोर्टेन्ट छ। टक्क लगाएर म आफै बिरामी भएको बेलामा पनि मैले यो भिडियो तपाईँहरूको लागि बनाएँ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। म चाहिँ नसकी नसकी भए पनि बिरामी भए भए पनि तपाईँहरूलाई यस्तो इम्पोर्टेन्ट भिडियोहरू बनाइरहेको छु, इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु। त्यही हो साथीहरू, माया गरिदिनु होला होइन। मैले तपाईँहरूलाई जति यस्तै भिडियोहरू बनाइरहेको छु, तपाईँहरूले पनि मलाई हेल्प गर्नु होला भन्न चाहन्छु। यति नै गरौँ होला साथीहरू आजको भिडियो है। आजको लागि यति भन्दै छुट्यौँ होला। अझै पनि सोध्न मन लागेको, बुझ्न मन लागेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। मैले भनेकै छु तपाईँहरूलाई होइन, आफ्नो शरीरको लागि चाहिने औषधिहरू र ल्याउन पायो भने धेरै औषधि पनि नल्याउनु, ठिक्क 1-2 वर्ष पुग्ने औषधि र अनि औषधि किन्ने बेलामा चाहिँ डेट भएको औषधिहरू किनेर चाहिँ ल्याउनु होला। त्यही हो साथीहरू। अझै केही कुराहरू बुझ्नु छ भने चाहिँ टक्क लगाएर यो भिडियोको मुनि कमेन्ट गर्नु होला। अनि आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। किनकि बोली पनि नागे नागे बोलिरहेको छु साथीहरू, रुगा लगाइरहेको छ, त्यही भएर आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.